यो मन त मेरो नेपाली हो।
त्यसमा ट्रिटमेन्ट गर्नेदेखि लिएर, क्रिम लाउनेदेखि लिएर, हाइलाइट गर्नेदेखि लिएर, स्ट्रेट गर्नेदेखि लिएर सबै कुराहरू त्यसको यति मलजल गरियो कि घर भाडाभन्दा बढी मेन्टेनेन्स कपालमा अस्ति भइसकेको थियो।
भइसकेको थियो। नेपाली वातावरण चाहिँ तपाईँलाई कस्तो लाग्छ? केही छ अब नयाँ युवा पिँढीहरूको लागि केही छ नेपालमा अथवा छैन, होइन विदेशी नै पर्छ? तपाईँको आफ्नो आफ्नो पर्सपेक्टिभ कुराहरू गरौँ न।
जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले, जुन त लाग्यो ताराले।
त्यो बेलाको बिहे नभएको ससुराली त्यो बेलामा अब चाहिँ ल आउनु पऱ्यो एकचोटि, हामी अब यहाँ कुरा गर्नु छ, एकचोटि आइदिनुहुन्छ कि भनेर भन्नुभयो। त्यो भनेपछि चाहिँ हुन्छ भनेर म पनि सुरिएँ। तर आउँदाखेरि चाहिँ कपाल काटिदिनु होला भन्नुभयो सासूले। विदेशिनु राम्रो त म डेफिनेटली भन्दिनँ होइन, किनभने आफ्नो ठाउँ आफ्नो गाउँको भ्यालु कस्तो हुन्छ भन्ने कुरा चाहिँ विदेश आएपछि नै बुझिन्छ सबैभन्दा बढी। नेपालमा बस्दाखेरि सायद त्यति बुझिँदैन होला जति विदेश आएर बुझिन्छ। मैले भोगेको चाहिँ अब जुन बेला हामी अस्ट्रेलिया पहिलोचोटि आयौँ छोरीलाई छोडेर, छोरीसँग एकदमै अट्याच थियौँ र सानो छोरीलाई हामीले रुवाउँदै घरबाट निस्किँदाखेरि चाहिँ दुःख लागेको थियो एकदमै।
ओके।
र आएर पनि मलाई 6 महिना काट्न पनि गाह्रो भएको थियो। म चाहिँ आफै चाहिँ पर्सनल्ली बुवा आमा भनेको एउटा अनुभवी मान्छेहरू हुनुहुन्छ, उहाँले जीवनमा धेरै दिनहरू धेरै समयहरू बिताउनु भएको छ, धेरै रातहरू बिताउनु भएको छ, जसमा चाहिँ उहाँहरूको विभिन्न सङ्घर्ष, दुःख, भोगाई, गराई सबै कुराहरू छन्। त्यसले त उहाँहरूले सिकाउने क्रममा ठ्याक्क उहाँहरूको प्रेजेन्सले त डेफिनेटली धेरै ठुलो इम्प्याक्ट पार्छ। किनभने मैले यहाँ स्कुलबाटै सबै कुरा डिसिप्लिनमा रुल अनुसार फलो गर्न सिकाइन्छ। नेपालमा रुल सिकाइन्छ, फलो गर्न सिकाइँदैन।